स्वर्गीय अभिषेक दिनुहोस्, ताकि वचन बोलिराख्दाखेरि परमेश्वर तपाईँको स्वर्गीय अभिषेक दिनुहोस्। अनि सुन्ने हामी प्रत्येकलाई पनि प्रभु, अनि प्रभु हामीलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी विशेष गरी एउटै नेपाली भाषामा यस ठाउँमा परदेशी भूमिमा रहेर पनि प्रभुको सेवा गर्न पाउनु हाम्रो लागि सौभाग्य छ र प्रभुलाई महिमा होस्। हामी के आज परमेश्वरको उद्देश्य तपाईँ मेरो जीवनमा के छ? तपाईँले प्रश्नको उत्तर नदिनुहोस्, सम्झी मात्रै राख्नुहोस् ल। परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा के हो? येशूले तपाईँ र मलाई के को लागि बोलाउनु भएको हो? तपाईँको र मेरो जीवनमा येशूको साक्षी देखाएका छौँ? यही प्रश्नको अन्तर्गत सेरोफेरो रहेर आजको वचन हेर्नेछौँ। आजको वचनको शीर्षक छ ख्रीष्ट, हामी ख्रीष्टमा, ख्रीष्टको स्वरूपमा बढ्न, रहन र उहाँको साक्षी बन्न। जब चारवटा बाइबल खण्डहरू मैले ल्याएको छु, तपाईँहरूले त्यहाँ पनि हेरिराख्नु भएको रहेछ। मैले यहाँ चारवटा बाइबलको खण्डहरू ल्याएको छु, जस कारणले गर्दाखेरि हामी यो वचनलाई हेर्दै जानेछौँ। हामी सबैभन्दा पहिला रोमी 8 अध्यायको 29लाई हेरौँ। एकजनाले पढिदिनुहोस्।
यहाँनिर यस्तो लेखेको छ, जस जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ सही ज्येष्ठ हौँ भनेर अघिबाटै नियुक्त गर्नुभयो।
आमेन। हुन्छ, यो वचन पढे सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। र यहाँ हामी पहिलो बुँदामा हेर्ने हो भने परमेश्वरले हामीलाई पहिला नै चिनेको छ र एक विशेष उद्देश्यको लागि चुनेको छ अथवा रोजेको छ भनेर चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। उहाँको उद्देश्य चाहिँ पहिला नै आज तपाईँ र मलाई एउटा निश्चित उद्देश्य बनाउनु भएको छ। अनि चिन्नु, यहाँ चिन्नु भनेर भनिएको छ। चिन्नु चाहिँ के हो त भन्दाखेरि पूर्व ज्ञान हुनु, अनि गहिरो सम्बन्ध हुनु, अनि पहिला नै उहाँले चाहिँ के गर्नु, निश्चित गर्नु, अनि उद्धारको उद्देश्य र योजना बनाइसक्नु। उहाँले चाहिँ त्यो उद्देश्यले आज हामीलाई चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ। यहाँ चाहिँ के छ भने अनि पुत्रको रूप समान बनाउनलाई प्रभु येशू ख्रीष्टको स्वरूपमा हामी चाहिँ रूपान्तरण, उहाँको चरित्रमा बढ्नलाई परमेश्वरले हामीलाई नियुक्त गर्नु भएको छ। र अनि धेरै भाइहरू मध्ये चाहिँ उहाँ चाहिँ ज्येष्ठ, भाइ बहिनीहरू भनेर यहाँ लेखिएको छ। अनि भाइहरूमध्ये भनेर भनेको छ। भाइ, इस्राएलको इतिहासलाई हेर्ने हो भने ज्येष्ठ अधिकार चाहिँ सबैभन्दा ठुलो पदवीको रूपमा लिन्थ्यो। अनि यो चाहिँ एउटा उच्च एउटा अधिकारी व्यक्ति हुन्थ्यो। अनि जेठालाई चाहिँ त्यसरी, ज्येष्ठ व्यक्तिहरूलाई चाहिँ त्यसरी लिन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले पनि यहाँ ज्येष्ठ, उहाँ चाहिँ भाइहरूको ज्येष्ठ, बहिनीहरूको ज्येष्ठ भनेर चाहिँ वचनमा लेखिएको छ। किनकि आज येशूमा विश्वास गर्नेहरू अनि आत्मिक परिवारहरू अनि परमेश्वरको सदस्यहरू उहाँले हामीलाई बनाउनु भएको छ। र उहाँ चाहिँ हाम्रो अनि ज्येष्ठता, उच्चता अनि आदर योग्यको हुनुहुन्छ। ज्येष्ठ भन्ने कुरा चाहिँ त्यसरी आएको थियो। अनि त्यसैले गर्दा चाहिँ हामीले थाहा पाउने कुरा चाहिँ हामी चाहिँ उहाँको परिवार उहाँले बनाउनु भएको छ।
हामीले आत्मिकी परमेश्वरको छोराछोरी बनाउनु भएको छ। यो कुरा चाहिँ हामीले थाहा पाउने कुरा हो। र उहाँ चाहिँ पहिलो हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ। उहाँ चाहिँ पहिलो फल भनेर बाइबलमा कतिवटा लेखेको छ, किनकि पुनरुत्थान हुनुहुने मध्येको चाहिँ उहाँ एक हुनुहुन्छ। उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनुहुने प्रभु हुनुहुन्छ। र उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि आज तपाईँ र म पनि उहाँमाथि विश्वास गर्नेहरू पनि पुनरुत्थान हुनेछ। आमेन। किनकि उहाँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि आज हामी उहाँको एउटा परिवार हुने मौका हामीलाई दिनुभएको छ, त्यो अवसर दिनुभएको छ। उहाँले चाहिँ हामीलाई एउटा उहाँकै सन्तान हुने अधिकार, उहाँकै सन्तान हुने हैसियतको हामीलाई बनाउनु भएको छ। र उहाँको पुनरुत्थानद्वारा आज हामी उहाँको परिवार भएको छौँ। अनि त्यस कारणले गर्दाखेरि उहाँको अनि कारणले गर्दा हामी परमेश्वरको सदस्य हुने मौका येशू प्रभुले दिनुभयो। र हामीले चाहिँ यो अनि एउटा उहाँको सन्तान हुने अधिकार पाएका छौँ। आमेन। र उहाँको उद्देश्य चाहिँ के हो त? हजुर भन्नुहोस् त। उहाँको रूप समान हुनलाई आज तपाईँ र मलाई के गर्नुभएको छ? नियुक्ति गर्नुभएको छ। उहाँको चरित्रमा, येशू ख्रीष्टको चरित्रमा बढ्नका लागि उहाँले हामीलाई के गर्नुभयो? हामीलाई ल्याउनु भएको छ, नियुक्त गर्नुभएको छ। अब हामी हेरौँ मर्कुस 3:15, 13-15। हजुर एकजनाले पढिदिनुहोस् ल।
त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँकहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। आमेन।
आमेन। हुन्छ, हाम्रो दाजुलाई परमेश्वरको वचन पढेर सहायता गर्नुभयो, धन्यवाद छ, आशिष दिनुभएको होस्। अनि हामीले यहाँ पनि हेर्छौँ दोस्रो बुँदामा, हामीलाई आफ्नो कार्यको लागि चुनेर अधिकार दिएर संसारमा पठाएको छ। अथवा यो बाइबलमा हामी हेर्ने हो भने डाँडाको कुरा आउँदाखेरि चाहिँ परमेश्वरसँग भेट हुने ठाउँ, मोशा दशके लिनलाई परमेश्वरको उपस्थितिमा सिनै पर्वततिर जानुभएको थियो। अनि प्रभु येशू ख्रीष्टले पनि कुनै पनि महत्त्वपूर्ण निर्णय, गहिरो निर्णय गर्नुहुँदाखेरि उहाँ चाहिँ डाँडामा जानुहुन्थ्यो। सारा रात उहाँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। र अनि उहाँ चाहिँ प्रार्थना, उहाँले सारा रात प्रार्थना गर्नुभयो। अनि उहाँले एउटा नयाँ युगको आरम्भ गर्नलाई उहाँले सारा रातभरि पहाडमा जानुभयो अनि परमेश्वरसँग प्रार्थना गर्नुभयो। र अनि उहाँले चेलाहरूलाई नियुक्त गर्नुभयो। अनि ती 12जना चेलाहरूलाई प्रभु येशू ख्रीष्टले प्रेरित नाउँ दिनुभयो। आमेन। अनि प्रभु येशू ख्रीष्टले यहाँ 12जना चेलाहरूलाई बोलाउनु भयो। उहाँले चाहिँ चाहनु भएका जतिलाई बोलाउनु भयो। अनि बोलाइसके पछाडि तिनीहरू पनि येशू कहाँ आए भनेर यहाँ पाउँछौँ। प्रभु येशू ख्रीष्टले यहाँ 12जना चेलाहरूलाई बोलाउनुको 3वटा उद्देश्य राख्नु भएको छ। हजुर, कतिवटा उद्देश्य? 3वटा उद्देश्य राख्नु भएको छ। उहाँले एक नम्बरको उद्देश्य आफूसँग रहनलाई। हजुर, कोसँग रहनलाई? आफूसँग रहनलाई।
अनि दोस्रो चाहिँ के गर्नलाई? हजुर भन्नुहोस् न, के गर्नलाई? प्रचार गर्न र पठाउन। तेस्रो चाहिँ भन्नुहोस् त, तेस्रो चाहिँ के छ? हजुर, भूतहरू निकाल्न, दुष्ट आत्माहरू निकाल्न, त्यो अधिकार दिनलाई उहाँले चेलाहरूलाई उहाँका बोलाउनु भयो। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, उहाँसँग रहनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आमेन। उहाँसँग रहनु भनेको उहाँको सङ्गत गर्नु। सबभन्दा पहिला उहाँसँगको सम्बन्ध चाहिँ महत्त्वपूर्ण हुन्छ। आज हामीलाई पनि उहाँले बोलाउनु भएको छ र उहाँको इच्छा के छ? उहाँसँग रहनै उहाँको इच्छा छ। यहाँ चेलाहरू बोलाउने बित्तिकै उनीहरू येशू कहाँ गएका छन्। आज के तपाईँ र म येशूसँग गएका छौँ? के आज येशू प्रभुले भन्नुभएको कुराहरू मानिरहेका छौँ? प्रश्न त छ धेरै, होइन? यो तपाईँले तपाईँ आफैलाई भन्ने प्रश्नहरू यदि छैन भने वचनले भने जस्तै अब हामी पनि येशूसँग रहनु पर्दछ। आमेन। र उहाँले प्रचार, त्यस पछाडि चाहिँ उहाँले जब उहाँमा रहिसकेपछि चाहिँ उहाँले प्रचार गर्न के गर्नुभयो? पठाउनु भयो। प्रचार गर्नलाई उहाँले पठाउनु भयो। अनि त्यस पछाडि चाहिँ अनि दुष्ट आत्माहरू, भूत आत्माहरू निकाल्न सक्ने अधिकार दिएर पठाउनु भयो। आज पवित्र आत्माद्वारा मण्डलीलाई पनि यो अधिकार उहाँले दिनुभएको छ। आमेन। यो अधिकार दिनुभएको छ। आज प्रचार गर्नका लागि अनि भूतहरू, आत्माहरू निकाल्ने अधिकार उहाँले दिनुभएको छ पवित्र आत्माद्वारा। यो चाहिँ हामीले उहाँमा रह्यौँ भने तपाईँ र मैले पनि गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले यही भन्नुभएको छ, मलाई विश्वास गर्यो भने मैले भन्दा पनि आज के गर्नेछौँ? ठुल्ठुला कामहरू, आश्चर्य कामहरू गर्नेछौँ प्रभुले भन्नुभएको छ। अब हामी हेरौँ, सुसमाचारको यूहन्ना 15:17, 27, सरी।
तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरो साक्षी हौ।
हजुर, धन्यवाद हाम्रो बहिनीलाई। चौथोमा हामी हेरौँ त के छ, एकखेप सबैले पढिदिनुहोस् त। तेस्रोमा हो क्या? हजुर, बुझिहाल्नुभयो है, बुझिहाल्नुभयो। हामी येशूको परिवारको सदस्य भएर अनि उहाँको साक्षीको रूपमा जीवन बिताउने जिम्मेवारी पाएका परिवारहरू हौँ। आमेन, आमेन। आज हामी चाहिँ जब उहाँमा रहन्छौँ भने हामीले चाहिँ के दिन्छौँ भन्नुहोस् त? के दिन्छौँ? साक्षी दिन्छौँ। कसको साक्षी दिन्छौँ? येशूको दिन्छौँ। कसको साक्षी दिन्छौँ? येशूको दिन्छौँ। साक्षी हामी दिन्छौँ। किन प्रभुले किन यसो भन्नुभयो भन्दाखेरि चेलाहरू चाहिँ के भनेको छ यहाँ, सुरुदेखि नै चेलाहरू चाहिँ कहिलेदेखि? सुरुदेखि नै मेरो साथमा रहेको हुनाले तिमीहरू पनि के हो? मेरो साथी हौ। उहाँ यो प्रभु येशू ख्रीष्टसँग सुरुदेखि नै चेलाहरू थिए। अनि चेलाहरूले चाहिँ सबै कुरा प्रभु येशूले के के गर्नुभएको कुरा सबै प्रत्यक्ष देखेका थिए। उहाँले गर्नुभएको जीवनमा उहाँले गर्नुभएको आश्चर्यको कामहरू अनि उहाँले चाहिँ पापरहित जीवन बिताउनु भएको कुराहरू, अनि उहाँले चाहिँ मृत्यु क्रुसमा चढ्नु भएको, अनि त्यस पछाडि उहाँले त्यो क्रुसमा मृत्यु हुनुभएको, अनि गाडिनु भएको, अनि त्यस पछाडि तेस्रो दिनमा फेरि पुनरुत्थान भएको प्रत्यक्षदर्शी चाहिँ को थियो त्यतिखेर? चेलाहरू थियो। त्यस कारणले के भन्छ प्रभु येशू ख्रीष्टले, तिमीहरू चाहिँ सुरुदेखि नै के छ, मसँग छ, त्यसैले चाहिँ तिमीहरू चाहिँ मेरो के हो, प्रत्यक्ष साक्षीहरू हौ भनेर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। र अनि अब साक्षी भनेको चाहिँ के हो त? हजुर, साक्षी भनेको के हो भन्नुहोस् त? हजुर, के भन्छ हौ? विटनेस। हजुर, प्रमाण। हाम्रो एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, प्रत्यक्ष देखेको के चाहिँ भन्नुभएको थियो, प्रत्यक्षदर्शी होइन? साँच्ची त्यही नै हो नि त, देखेका सुनेका होइन कुराहरू पुष्टि गरिदिने, यो चाहिँ हो अथवा होइन। अब न्यायिक रूपमा चाहिँ पक्ष या विपक्ष हुन्छ नि होइन, पक्ष विपक्षको प्रमाण दिने चाहिँ के हो? साक्षी हो। आज तर हामी चाहिँ परमेश्वरको साक्षी दिने व्यक्तिहरू, परमेश्वरको गुणको, परमेश्वरको वचनको, परमेश्वरले गर्नुभएको कामको साक्षी दिने व्यक्तिहरू तपाईँ र म। आमेन। के तयार हुनुहुन्छ तपाईँहरू? के म तयारी छु भन्ने कुरा चाहिँ तपाईँ र म तयारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि साक्षीको उद्देश्य चाहिँ जान्ने अथवा जानेको, त्यस कुरा सबै कुरा देखेको, अनि देखेको मात्र होइन, अनि त्यस पछाडि उसले के गरेको, विश्वास गरेको, अनि त्यसपछि बुझेको व्यक्तिले मात्रै के दिन सक्छ? साक्षी दिन सक्छ। त्यसैले गर्दाखेरि दुई चारजना मात्रै, दुई चार पाँचजना धेरैजना मान्छे नि होइन साक्षी। कुनै पनि ठाउँमा कुनै पनि उसमा जानु पऱ्यो भने दुई चारजना देखेको व्यक्तिहरूलाई लगेर अदालतमा अनि बयान दिन लाउँछ, के के हो भन्छ। आज हामी पनि प्रभुको परमेश्वरको कामको साक्षी भएर व्यक्तिहरू, कामको उहाँको वचनको बारेमा बोल्ने व्यक्तिहरू, सुनाउने व्यक्तिहरू हामी प्रत्येकजना हौँ। आमेन। हामी प्रत्येकजना हौँ। आमेन। हामी सबैजना चाहिँ उहाँको साक्षीहरू हौँ। हामीले प्रभुको साक्षी दिनुपर्छ। जसरी चेलाहरूले प्रभुको साक्षी दियो, त्यसरी नै आज तपाईँ र मैले पनि कसको साक्षी दिनुपर्छ? परमेश्वरको साक्षी दिनुपर्छ। आमेन। यहाँ प्रत्येकजनाको आफ्नो एउटा एउटा साक्षी छ होइन। तपाईँले प्रभुलाई कसरी पाउनुभयो होइन, त्यो कुरा सबै छ। र तपाईँले कसरी प्रभुलाई अरूलाई चिनाउनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुनेछ। अब साक्षी त बस्ने, तर हामीलाई के चाहिन्छ? के चाहिन्छ भन्नुहोस् त? पवित्र आत्माको शक्ति चाहिन्छ। हामीलाई के चाहिन्छ त? पवित्र आत्माको शक्ति चाहिन्छ। पवित्र आत्माको शक्ति बिना फेरि हामी के हुन सक्दैनौँ? साक्षी हुन सक्दैनौँ। जब हामी येशूमा रहेका छौँ भने मात्रै हामी के गर्न सक्छौँ? साक्षी दिन सक्छौँ। यदि हामी येशूमा रहेका छौँ भने हामीमा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनुहुन्छ भने हामी के गर्न सक्छौँ? साक्षी दिन सक्छौँ। प्रेरित 1:8 एकजनाले पढिदिनुहोस् न।
तर पवित्र
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
हुन्छ, आमेन, धन्यवाद। हाम्रो आजको वचन पढेर सहायता गर्नुभयो। अनि हामी यहाँ पाउँछौँ तिमीहरूमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ?
शक्ति पाउनेछ।
शक्ति पाउनेछौ। शक्ति पाएपछि तिमीहरू चुपचाप बस्नेछौ। हजुर, के चाहिँ छ भन्नुहोस् न, कि मैले पढ्नु पर्यो एकपल्ट बिर्सेँ क्या। शक्ति पाएपछि तिमीहरू कहाँ कहाँ जानेछौ?
यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ।
यरूशलेममा हैन, आज तपाईँहरू मेरो घर परिवार समाजमा हामी के हुनुपर्छ? साक्षी हुनुपर्छ। सारा यहुदियामा वरिपरि टोल छिमेक वरिपरिका क्षेत्रहरूमा पनि हामी के हुनुपर्छ? साक्षी हुनुपर्छ। समरियामा मिश्रित जातिहरू हुनसक्छ, मिश्रित सांस्कृतिक बाहुभाष हुनसक्छ, त्यो ठाउँमा पनि हामी के हुने हो? परमेश्वरको साक्षी हुने हो। अब भयो, तिमीहरूले शक्ति पायो त्यति गर भन्नुभएन परमेश्वरले। फेरि के भन्नुभयो? हजुर, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू सात समुद्र काटेर गए पनि, हजारौँ डाँडा काँडा काटेर आए पनि, हजारौँ ठुल्ठुला जङ्गल काटेर यहाँ आए पनि के हुनुपर्ने?
पृथ्वीको अन्तिम छेउसम्म।
हजुर, हामी चाहिँ विदेशसम्म पनि, सारा संसारसम्म पनि कसको साक्षी हुनुपर्ने? प्रभुको साक्षी हुनुपर्ने। त्यसै कारणले त आज हामी यो ठाउँमा पनि थुप्रै कुराहरूलाई छोडेर आज क्रिस्चियनहरू चाहिँ चर्चमा गएर प्रभुको आराधना गर्छ यिनीहरू भन्नका लागिलाई हामी आएका छौँ कि छैनौँ? हजुर, आएका छौँ नि होइन? अनि उहाँले चाहिँ हामीलाई यो विदेशमा पनि साक्षी बन्नका लागि पठाउनु भएको छ। आमेन। साक्षी बन्नका लागि पठाउनु भएको छ। कहाँ कहाँ? हामीले काम गरेको ठाउँमा हुनसक्छ, तपाईँहरूमा साथी सङ्गीमा बसिरहेको ठाउँमा हुनसक्छ, सबै ठाउँमा चाहिँ के हो, हामीलाई उहाँको साक्षी बन्न पठाउनु भएको छ। के आज तपाईँ र म उहाँको साक्षी, तपाईँ मेरो जीवनले के उहाँको साक्षी देखाएका छौँ त? तपाईँ र मैले के साँच्चै परमेश्वरसँग समय कति बिताएका छौँ त? 2 घन्टा? हजुर, 2 घन्टा, 1 घन्टा, कति? उहाँले जति यो पृथ्वीमा राख्नुहुन्छ त्यति नै चाहिँ उहाँमा रहनु पर्ने हुन्छ। आमेन, आमेन। निकै साह्रो भन्नुहोस् न। प्रभुलाई धन्यवाद होस्। र हामीलाई चाहिँ जब उहाँले शक्ति दिनुहुन्छ त्यस पछाडि चाहिँ हामी के हुन्छौँ? उहाँको साक्षी बन्न सक्छौँ। अब साक्षी दिनु भनेको के हो त? हाम्रो जीवनबाट परमेश्वर प्रकटीकरण, परमेश्वरको काम देख्नु हो कि होइन भन्नुहोस् न। आज क्रिस्चियनहरू चाहिँ यस्तो छ भन्नको लागि अनि क्रिस्चियनहरूले चाहिँ यो गर्छ यो गर्दैन भन्ने आज हामीले बनाएका छौँ कि छैन? हाम्रो जीवनबाट यो कुरा देखेको छ कि छैन? हामी अरूको बिचमा परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मैले घोषणा गरेको छ कि छैन? प्रचार गरेको छ कि छैन? तपाईँ र मैले चोकमा बसेरै गर्नु परेन, तर तपाईँ मेरो जीवनबाट साक्षी दिएका छौँ कि छैन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र अनि परमेश्वरले गर्नुभएको काम, महान काम अरू मानिसले देखेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि आज हाम्रो जीवनबाट हाम्रो आफन्तहरूले, हाम्रो इष्टमित्रले, मित्रहरूले, साथीहरूले, समाजले, सबैले परमेश्वर, उनीहरूले विश्वास गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने हामीले साक्षी दिन सकेका छौँ कि छैन?
उनीहरू चाहिँ साँच्चै बाइबल आधारित जीवन जिउँदो रहेछ भन्ने चाहिँ हामीले त्यस्ता दिन सकेको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र अब चाहिँ हामीले त्यो साक्षी चाहिँ दिनुपर्छ। हामीले दिइराखेको पनि छौँ, तर आजैदेखि पनि हामी के गर्नेछौँ? कोसिस गर्छौँ, दिन्छौँ। किनभने हामीलाई उहाँको रूप समान बनाउनलाई, उहाँ ख्रीष्ट येशूको चरित्रमा निर्माण गर्नलाई उहाँले बोलाउनु भएको हो नि त। त्यस कारणले हामी कोसिस गर्नेछौँ। र यहाँहरू सबैजनाले गरिरहनु भएको छ, फेरि त्यसको मतलब कसले गरेको होइन भन्ने, तर गर्नु भएको छ, तर अझै गर्ने हो भन्ने कुरा चाहिँ, किनभने यो त बाइबलको आज्ञा रहेछ नि त। किन तिमीहरू चाहिँ के हुनेछौ? सारा संसार, तिमीहरू यो देशमा पनि, तिमीहरू विदेशमा पनि के हुनुपर्ने? साक्षी हुनुपर्ने। अब कि त अब हामी आफ्नै ठाउँमा मात्रै, आफ्नै गाउँमा मात्रै हुने हो? होइन रहेछ नि त। बाइबलले त कहाँ रहेछ? यो विदेशमा पनि रहेछ नि त, छेउसम्म, सारा संसारको अन्तिमसम्म। तिमीहरू जहाँ गए पनि कसको साक्षी? परमेश्वरको साक्षी। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई ख्रीष्ट येशूको स्वरूपमा परिवर्तन हुन, बढ्न अनि हुनका लागि उहाँले अघिदेखि नै के गर्नुभएको रहेछ? हामीलाई नियुक्त गर्नुभएको रहेछ, चिन्नु भएको रहेछ, होइन? त्यसपछि चाहिँ उहाँले हामीलाई के गर्नुहुँदो रहेछ? उहाँले बोलाउनु भएको रहेछ। अनि त्यस पछाडि उहाँले बोलाउनु भइसके पछाडि उहाँमा रहनुपर्ने रहेछ। उहाँमा रहेपछि उहाँले हामीलाई पुरा तयार बनाउनु हुँदो रहेछ र पुरा तयारी बनाइसक्नु भएपछि उहाँले हामीलाई पवित्र आत्माको शक्तिद्वारा पठाउनु हुँदो रहेछ। के गर्नलाई? उहाँको साक्षी दिनलाई। आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अति नै प्रभुमा प्रिय, हामी मण्डलीलाई पनि आज यसकै लागि परमेश्वरले बोलाउनु भएको छ। उहाँको स्वरूपमा बढ्दै जानका लागि बोलाउनु भएको छ। अनि बढ्दै जानका लागिलाई, अनि उहाँमा रहनका लागिलाई, अनि पवित्र आत्माको शक्तिमा उहाँको साक्षी बन्नलाई, उहाँको प्रेम र सत्यको साक्षी बन्नलाई तपाईँ र मलाई परमेश्वरले यो ठाउँमा क्रोसिया चर्चमा जोड्नु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परम पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद छ स्वर्गीय पिता, आज तपाईँ परमेश्वरले हामीलाई सुरुदेखि नै चिन्नुभयो। धन्यवाद छ। अनि तपाईँ परमेश्वरले हामीलाई तपाईँको एउटै परिवार हुने, अनि तपाईँको एउटा आत्मिक सदस्य हुने, अनि तपाईँको परिवार तपाईँले हामीलाई।